Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. It's me, Smarika, र सधैँ जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ। Since it's Friday today, so it's going to be Friday special in a way, किनकि हामी हरेक साताको फ्राइडेको दिनमा चाहिँ केही विशेष कलाकार यहाँहरूले चिन्दै, रुचाउँदै, मन पराउँदै आउनुभएका कलाकारहरूलाई चाहिँ कार्यक्रममा निम्त्याएर उहाँसँग कुराकानी गर्ने गर्दैछौँ। Since right now this thing does not seems that easier, त्यस कारणले गर्दाखेरि चाहिँ from past few weeks we've been trying to take in video calls हामी सेलिब्रिटिजहरूलाई चाहिँ कल गरेर उहाँहरूसँग कुराकानी गर्ने प्रयासरत नै छौँ र कुराकानी गरि पनि रहेका छौँ। Our main motive is to entertain you guys, and with the same motive आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग कार्यक्रममा दुईटा एकदमै विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सो उहाँहरूसँग हामी कुराकानी गर्ने नै छौँ via video call. So yes, आज चाहिँ हामीसँग जेम्स प्रधानजी हुनुहुन्छ कार्यक्रमको सुरुवातमा। सो यस, उहाँलाई स्वागत गरौँ, उहाँसँग कुराकानी गरौँ, and then yes, we have someone special and the guest as well lined up for you guys. अहिलेको लागि चाहिँ जेम्सजीलाई स्वागत गर्न चाहन्छु म। हेलो,
नमस्ते, hello.
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much. Thank you.
अनि how are you? How have you been? How is everything going on?
Everything is good. Everything is running smoothly inside the house. बन्द कोठाभित्र, बन्द घरभित्र रमाएर बसिरहेछौँ।
हजुर, अनि सो सरी होइन, मलाई चाहिँ यहाँको भोइस राम्रोसँग क्लियरली आइरहेको छैन। I think there is some sort of technical issues with that. Anyways, so yes, अहिले चाहिँ हाल यहाँले आफूले आफूलाई कसरी व्यस्त राखिराख्नु भएको छ? How are you managing your time? अहिलेको यहाँको मर्निङदेखि नाइटसम्मको एउटा रुटिन सेयर गर्नु पऱ्यो भने चाहिँ कस्तो छ त अहिलेको यहाँको डे टु डे रुटिन?
मेरो रुटिनमा म बिहान उठेर बिहानभरिको समय एक्सर्साइजलाई बिताउँछु। त्यसपछि खानेकुराहरू, परिकारहरू पकाउने, खाने, अनि त्यहाँपछि यही म्युजिक, भिडियो, लान्ठाङ लुन्ठुङ यस यिनीहरूमै व्यस्त हुन्छु। कुनै न कुनै टपिक पाइ नै हाल्छु, केही न केही भ्लग गर्ने अथवा अडियो गर्नलाई।
So yes, busy हुनको लागि। सो यस, यहाँको चाहिँ रिसेन्टली यो कोभिड पछि यहाँको जुन गीत पनि रिलिज भएको छ होइन, आइदेऊ आइदेऊ, साथसाथै यो गीतको चाहिँ ट्युनमा चाहिँ मैले कति क्याम्पेनहरूमा युज भएको जुन हात धुने कुरामा बनाइएको चाहिँ एउटा भिडियो पनि देखिरहेको थिएँ क्याम्पेनमा युज भइरहेको। So yes, how did you come up with this song? What was your concept behind it? How did it went like? यहाँको एक्सपिरियन्स र यहाँले how did you come up with this song भनेर अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
यो गीत अब मान्छेहरूको लागि एउटा मेडिटेसनको हिसाबले लिनुपर्छ वास्तवमा भन्ने हो भने, किन भन्दाखेरि केही न केही यसो मान्छेले एक्सपेक्ट गरिराखेका हुन्छ हामीबाट पनि केही हामीले गरोस् भनेर, अनि हामीले गर्न सक्ने यही हो।
True, true.
र चाहिँ यो मलाई एउटा इच्छा लागेको मेरो आफ्नो प्रेजेन्टेसन गर्नुको लागि एउटा अनौठो नौलो किसिमले गर्ने यही यो मौका र आफ्नो ट्यालेन्ट देखाउने पनि यही हो भनेर अनि दिइहालेको हो खास।
दिइहाल्नु भयो। र I am from where I have seen it, response पनि उत्तिकै नै राम्रो नै आएको छ फ्रम the भ्युवर्स।
response धेरै राम्रो आएछ।
हजुर, सबैजनाले एकदमै रुचाइदिनु भएको छ, एकदमै मन पराइदिनु भएको छ यो गीतलाई होइन। So yes, after this project what are you planning on doing next? So यहाँले अझै पनि यही पेन्डेमिकसँग रिलेटेड केही गर्छु कि प्रोजेक्ट लिएर आउँछु भनेर प्लान गर्दै हुनुहुन्छ? You're already into something or there is something different that's been coming up?
मैले भर्खरै एउटा भ्लग तयार पारेको छु।
Wow, केसँग रिलेटेड होला?
it is regarding मेरो पुरानो आजभन्दा 25 इयर्स ओल्ड टेपहरूलाई कलेक्सन गरेर अनि त्यसलाई चाहिँ कम्पाइल गरेर एउटा भ्लग बनाएको छु मैले।
Wow.
सायद म अहिले एकछिनपछि रिलिज गर्छु अथवा भोलि रिलिज गर्छु होला। यो इन्ट्रेस्टिङ चाहिँ के भन्दाखेरि धेरै आर्टिस्टहरूले पनि यसमा गाएको छ र अनौठो अनौठो नौलो नौलो 20-25 वर्ष पुरानो स्वर र म्युजिकहरू रिलिज अन रिलिज सुन्न पाइन्छ।
Wow, that sounds exciting. Wow, that's exciting. किनभने अब जब यहाँहरूले स्टार्ट गर्नुभयो त्यतिखेर यस्तो इजिली म्युजिक अभाइलेबल थिएन, त्यतिखेर गीत सुन्नको लागि पनि अब पर्चेस गर्नु पर्थ्यो, कसेट्सहरू, सिडिजहरू पर्चेस गरेर गीत सुन्नुपर्ने गीतहरू भन्दा भन्दै अहिले इजिली युट्युबमा एक्सेसिबल छ गीतहरू। When you see all this transition हुन्छ नि, एउटा स्टार्टमा आफूलाई एउटा इस्टाब्लिस गराउनको लागि आर्टिस्टहरूले जुन लेभल अफ स्ट्रगल गर्नु पर्थ्यो र कम्पेरिटिभली अहिले चाहिँ प्लेटफर्महरू इजियर छ नि त, जस्तो यो युट्युब भनौँ या अन्य प्लेटफर्महरूको एक्सेस इजियर भएको कारणले गर्दाखेरि यहाँलाई चाहिँ do you feel like you've been blessed त्यो टाइममा जन्मेर कि you feel jealous कि अहिलेको टाइममा चाहिँ आउन पाएको भए maybe I could have done something with a bigger bang जस्तो लाग्छ यहाँलाई?
मलाई दुइटै लाग्छ।
अह
मैले अगाडि जन्मेर ठिक गरे जस्तो लाग्छ है, अनि मैले योभन्दा अगाडि नि किन नजन्मियो जस्तो पनि लाग्छ र कहिलेकाहीँ अब भर्खर किन नजन्मियो, अहिले जन्मिन पाएको भए मैले के के गर्न सक्दिनँ थिएँ, के देखाउन पाउँदैन थिएँ जस्तो लाग्छ।
अह अह
तर म आफूले आफूलाई एकदम लकी ठान्छु, किन भन्दाखेरि मैले आफूले टेक्निकल्ली अब जिरोदेखि लिएर एडभान्स्ड हाई टेकहरू देख्न पाएछ।
True, true. फेरि you got the best of both worlds पनि भयो नि।
जस्तै भनौँ अब technically कुरा गर्दाखेरि अब अडियोको एनालगदेखि लिएर डिजिटल हेर्न पाएछ र भिडियोको पनि त्यस्तै गरेर एनालग र एकदम भिएचएसदेखि लिएर चाहिँ अहिलेको चाहिँ अब high tech, high definition 4K 8K हेर्न पाएछु। यो चाहिँ एकदम लकी लाग्छ।
True, true. त्यही त, you got best of both worlds के। त्यो जब आफैले नै मेहनत गरेर सबैतिर पब्लिसिटीको लागि होस् या आफ्नो गीतको मार्केटिङको लागि एभ्रिथिङ आफैले you working so hard, अनि अहिले चाहिँ it's comparatively easier social मिडियाजहरूको माध्यमबाट भनौँ या हुन्छ नि धेरै माध्यमहरू छ जसले गर्दाखेरि चाहिँ this has been a bit easier, होइन त?
एक्ज्याक्टली, एकदम अहिलेको प्लेटफर्म एकदम इजी छ र ठुलो पनि छ।
सो यसको चाहिँ के फाइदा बेफाइदा के छ जस्तो लाग्छ यहाँको विचारमा? अहिलेको जुन यो टेक्नोलोजिकल एडभान्समेन्टको कारणले गर्दाखेरि हुन त धेरै नै सजिलो पनि भएको छ, but on the same side, since you've got so much of experience, you've got this long history behind you, यहाँको होइन, यहाँको लेगेसी छ, यो सबै कुरालाई यहाँले चाहिँ आफूले आफूले एनालाइज गर्नु हुँदाखेरि चाहिँ अहिलेको जुन यो टेक्नोलोजिकल एडभान्समेन्ट छ जसलाई चाहिँ एकदम हामी बुमको रूपमा लिइरहेको छौँ, यो चाहिँ यहाँले if you had to explain कि यो चाहिँ अलिकति नेगेटिभ एस्पेक्ट पनि छ यसको भन्नु पऱ्यो भने चाहिँ what do you see in that regard?
मैले अब यसको बारेमा भन्नुपर्दाखेरि अहिले एकदम सजिलो पनि छ र वाइड छ एकदम प्लेटफर्म ठुलो। जो चाहिँ अलिकति ट्रिकी छ, जो अलिकति ट्यालेन्ट छ, उसको लागि चाहिँ प्लेटफर्म एकदमै राम्रो छ अहिलेको। आफ्नै च्यानल, आफ्नै सोसियल मिडिया र चाहिँ आफ्नै प्लेटफर्महरूमा चाहिँ धेरै, मतलब धेरै मिडियाहरूमा, प्लेटफर्महरूमा चाहिँ पब्लिसिटी गर्न पाइन्छ, आफ्नो ट्यालेन्ट देखाउन पाइन्छ। र यसको चाहिँ अब नराम्रो भनेको अब जो पाए त्यही आएर पनि जस्तो पाए त्यस्तो गरिदिएर पनि बिग्रिराखेको छ।
हजुर, ट्रु, ट्रु, ट्रु इन्डिड। यहाँको विचारमा चाहिँ कहिलेकाहीँ यो जुन एउटा स्पिड छ नि यो गीतहरू आउने, किनभने every now and then you can see यहाँको पनि कति गीतहरू चाहिँ अब कभर बनाएर राखिएको होला होइन, या भनौँ कति आर्टिस्टहरूको गीतहरू पनि कभर बनाएर राखिएको हुन्छ र some of the times कस्तो पनि भइरहेको हुन्छ भने कि जुन ओरिजिनल आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूभन्दा पनि त्यो जुन कभर सङ्ग्सहरू हुन्छ त्यसले चाहिँ अलिकति बढी अटेन्सन पाइरहेको हुन्छ, though it could be for a very short term, तर अटेन्सन पाइरहेको हुन्छ। त्यो देख्दाखेरि do you feel somewhere हुन्छ नि sad or anything as such?
त्यसमा स्याड हुनुपर्ने केही पनि छैन, किन भन्दाखेरि मैले भन्दा राम्रो प्रेजेन्ट चाहिँ अब म मेरो कभर गर्नेले गर्छ भने त त्यो मेरो चाहिँ कमजोरी पनि भन्न मिल्दैन, त्यो मेरो ब्याड लक पनि भन्न मिल्दैन, किन उसको लक हो, उसले राम्रो गरेछ। राम्रो गरेपछि अब पक्कै पनि अब मैले भन्दा राम्रो गरेपछि अब पछि गर्नेले पक्कै पनि राम्रो माइलेज र चाहिँ राम्रो क्रेडिट पाउँछ। यसमा चित्त दुखाउनु पर्दैन।
Wow, that's such a beautiful thought you have. एकदमै I really loved it.
हो नि,
किनभने युजली आर्टिस्टहरूमा यो देख्न पाइन्छ कि आफ्नो गीत चाहिँ अलिकति कभर सङ्ग्सहरूले अलिकति बढी माइलेज पाउँदाखेरि समवेयर एउटा there is a sad feeling as well, but you take it so positively, which is such a huge deal, and I really appreciate that you.
there's no other way, we have to take it positive.
Wow, that's such a beautiful thing. So yes, यहाँले अहिले जुन यहाँको लभड वान्स, यहाँको फ्यामिली मेम्बर्सहरू, यहाँको fans, followers, there are like tons of people watching it right now र युट्युबमा गएपछि पनि हेर्नुहुन्छ होला। सो उहाँहरूले चाहिँ they must be हुन्छ नि looking forward that should come out of you खालको यहाँले केही सेयर गरिदिनुहोस्, केही भनिदिनुहोस्, समथिङ एनिथिङ रिलेटेड अहिलेको सिचुएसनसँग अर एनिथिङ फर देम केही मेसेज कन्भे गरिदिनु भयो हुन्थ्यो भनेर वेट गरिराख्नु भएको यहाँको लभ वान्सहरूको लागि चाहिँ के मेसेज कन्भे गरिदिन चाहनुहुन्छ त?
अब सबभन्दा पहिला त अब स्टे सेफ, घरबाट बाहिर ननिस्किनुहोस् र चाहिँ निस्किनु पऱ्यो भने सबै प्रिकसनहरू अपनाएर निस्किनुहोस्। अब हामीले गर्न सक्ने भनेको यही नै हो अहिलेको समयमा, वाच एन्ड सी। यसलाई चाहिँ अब यो पेन्डेमिकलाई अब हटाउनु पर्नेछ हामीले।
True.
र अब मैले अब आफूले दिन सक्ने चाहिँ अब कोलाबोरेसनमा चाहिँ न्यु दाई, योगी दाईहरूसँग गीतहरू गरिराखेका छौँ। अब चाँडै नै रिलिज हुनेवाला छ। र मैले भने अब मेरो 25 वर्षको यात्राको चाहिँ पुरानो टेक्निकल कुराहरू म चाहिँ गर्दैछु। यो चाहिँ मैले भ्लग लिएर आजभोलि आउनेवाला छु, त्यसलाई पनि चाँडै नै युट्युब फेसबुकमा राख्दैछु। यही हो, सबभन्दा पहिला चाहिँ हामी रहनुपर्ने चाहिँ सेफ रहनुपर्ने छ अहिलेको समयमा। Please stay safe.
So yes, यहाँले आफ्नो युट्युब च्यानलको नाम चाहिँ के राख्नु भएको छ त्यो पनि एक्सप्लेन गरिदिनुहोस् सो that हाम्रो भ्युवर्सहरूले चाहिँ।
मेरो जेम्स प्रधान छ युट्युब च्यानल होइन, JEMS लेख्छु म, जेम्स प्रधान। र फेसबुक पनि त्यही नै छ मेरो च्यानल। फेसबुकको चाहिँ पेज र सबै फेसबुकको सबै अकाउन्टहरू जेम्स प्रधानमा छ।
So yes, before leaving, is there anything special that you would love to share?
अब के भन्ने, अब thank you होइन, यत्रो समयसम्म हामीलाई साथ दिनुभयो मलाई भनौँ। अब भविष्यमा पनि जस्तो अब पहिला पहिला माया पाइरहेको थियो त्योभन्दा बढी माया पाउने मैले आश गरेको छु। र चाहिँ पहिला पहिला जे जति मैले तपाईँहरूको लागि मैले पस्केँ त्योभन्दा धेरै ठुलो राम्रो गर्ने प्रयास जारी छ। हामी गफ गर्दै गरौँला, सोसियल मिडियामा, टिभी रेडियोहरूमा भेट्दै गरौँला।
I still remember a few years back, जब यहाँको सुन्दरी नहेर आँखा तरी भन्नेवाला गीत आउँदाखेरि it was one of the most played song back then when I used to do shows on other channels as well. एकदमै नै धेरै हाइली रिक्वेस्टेड सङ, एकदमै नै मन पराइएको गीत र अझै पनि हुन्छ नि, like every time I hear that song, त्यो गीत चाहिँ अझै पनि मलाई एकदमै मनपर्छ होइन। So I was really excited.
Thank you, thank you very much.
Yeah, I was really very excited to be here, to be talking to you होइन। र मलाई चाहिँ आएदेखि लाइक युल बी here भनेदेखि that song was on my mind के। अब सबै आर्टिस्टहरूको धेरैवटा गीत भए पनि there is one specific song that always lingers in your head भने जस्तो खालको होइन। I really love that song. यहाँको कुनै एउटा फेभरेट गीत, यहाँको आफ्नो पर्सनल सङ जुन चाहिँ यहाँलाई एक लाइन दुई लाइन गुनगुनाइदिन मन लागेको, is there any one song of yours that you would love to sing for all of us?
म गिटार अलिकति बजाएर म गाइदिन्छु, जुन म आइदेऊ आइदेऊ नै गाइदिन्छु, जुन चाहिँ यहाँहरूले धेरै मन पराउनु भएको र अहिले पनि त्यस्तै मन पराइदिनु भएको।
ए हुन्छ हुन्छ, please, that would be lovely. ए वाउ,
एक टुक्रा साउन्ड राम्रै आएको हुनुपर्छ।
हजुर आइरहेको छ।
आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया लाइदेऊ, आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा। ला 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 ला।
Welcome back after that very short commercial break. You guys are watching Hello Prime. र यस Hello Prime मा जस्तो कि हामीले कुराकानी गरिरहिरहेका छौँ आज चाहिँ after the break we have someone very very special for you for sure भनेर पनि कुराकानी सेयर गरि नै रहेको थिएँ। So yes, coming up with us, we have someone who has a legacy of more than like हुन्छ नि almost 3 decades भन्नु पर्यो होइन। उहाँको बारेमा मैले जति धेरै एक्सप्लेन गरे पनि या जति जे भने पनि there are people who are gonna come up saying that this is not enough. So yes, मलाई चाहिँ आज without being the one who needs to introduce someone भन्ने एउटा त्यो एउटा ब्याड लाइन नराखिकन I want to share something with you guys जसको जे पछि चाहिँ I don't think एकदमै लामो लामो इन्ट्रोडक्सनको चाहिँ जरुरी पर्छ होला यहाँलाई। So yes guys, help me welcome none other than the supremely talented and amazing person indeed, Sanjay Shresthaji.
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। नमस्ते बहिनी, नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you very much.
So yes, यहाँको सुरुवात नै यस्तो मिठो तरिकाले भयो होइन। I am pretty sure this must have been a go-to song for so many lovers out there, especially lover boys out there भन्नु पर्ला होइन। सो यस हुन्छ नि, जब यो गीत गाएर कसैलाई पनि अप्रोच गरिन्छ या गरियो भने चाहिँ सायद कमै छन् होला, स्पेसली केटीहरू, जसले चाहिँ त्यो जसले गाएर सुनाउनु भएको छ उहाँलाई चाहिँ अटेन्सन नदिनु है।
मलाई स्टेजमा गाउँदाखेरि अरू बेला त अब यो गीत त मेरो लागि हुन त अब राष्ट्रिय गीत हो मेरो लागि, म जहाँ पनि मैले गाउनै पर्छ
ट्रु ट्रु ट्रु, एकदम हजुर।
त्यति बेला जति बेला यो एल्बम निस्केको थियो यो चाहिँ मैले पनि सुनेको थिएँ कि यो कुनै पनि केटाले केटीलाई, केटीले केटालाई चाहिँ अप्रोच गर्नको लागि गाउने गीत हो यो भन्ने चाहिँ मैले सुनेको थिएँ र अहिले पनि सुन्छु म त्यस्तो चाहिँ।
अब हुन त it's been so long, decades भइसक्यो होइन यो गीत रिलिज भएको। अहिले पनि सायद मलाई पनि कसैले यो गीत गाएर अप्रोच गर्यो भने maybe it would turn my head जस्तो लाग्छ क्या मलाई। सो अझ त्यो समयमा, त्यो बेलामा जब यहाँले आफ्नो आफ्नो एउटा छुट्टै पहिचान बनाउन सक्नुभएको थियो, एउटा you been so well known for हुन्छ नि bringing up songs with those a bit of western flavor भनेर पनि यहाँलाई एकदम यो well known for that होइन। सो त्यो टाइममा जब यहाँको यो गीत आयो, यसले त छुट्टै नै सेन्सेसन क्रिएट गरेको हुनुपर्छ।
त्यति बेला अब जति बेला यो एल्बम हामीले निकाल्यौँ, हामी त्यति बेला इङ्ग्लिस सङ्ग्सहरू सुन्थ्यौँ, त्यति बेलाको ब्यान्डहरूको, त्योभन्दा अगाडिको होइन, अनि हामी त्यही प्याटर्नमा आफूले आफूलाई लगिरहेको थियौँ र हामीले चाहिँ अब बल्ल तल्ल गरेर त्यति बेला स्टुडेन्ट लाइफमा बल्ल बल्ल गरेर 10वटा गीत रेकर्ड गऱ्यौँ र त्यसले चाहिँ त्यो एल्बमले हाम्रो लाइफमा एउटा नयाँ मोड क्रिएट गर्ला भनेर त्यो एल्बमको नाम नयाँ मोड राख्यौँ। अनि सबैजना साथीहरू पनि बन्ने बित्तिकै एल्बम त्यो रेकर्ड हुने बित्तिकै ग्रुप बन्ने बित्तिकै छुट्टिनु पर्यो। त्यही बेला was a critical part of life, Crossroads भनेर त्यसको नाम राख्यौँ। र सोचेको पनि थिएन कि भगवान्को कृपाले दर्शक श्रोताहरूको मायाले चाहिँ त्यत्रो 28-29 वर्षपछि पनि अहिले पनि मैले तपाईँको अगाडि बसेर यसरी इन्टरभ्यू दिनु पाउला भनेर मैले सोचेको थिइनँ।
फेरि not just coming up with this beautiful song, यहाँले दिनुभएको हाम्रो जुन इन्डस्ट्रीलाई जुन then छ, not just in terms of songs मात्र नभइकन that's been such a huge deal हुन्छ नि। यहाँले छुनु भएको प्रायः त्यो पहिला पहिला भनिन्छ नि, एउटा भनाइ छ नि, किङ मिडासले जे छोयो त्यो सुनको हुन्थ्यो भनेर भने जस्तो यहाँले जुन एउटा प्रोजेक्टमा हात राख्नु भए पनि you always manage to come up and bring it in such a way that lot of people like it. सबैजनाले एकदमै मन पराउने, रुचाउने र हरेक समयको मानिसहरूले अब जस्तो यहाँले जुन अब 29 इयर्स ब्याकको कुराकानी गर्नुभए पनि र अहिलेको यहाँको कुनै गीतको कम्पोजिसन जुन यहाँले कुनै म्युजिक कम्पोज गरिदिनुहुन्छ, तिनीहरू सुन्दाखेरि पनि सबैजनाले रिलेट गर्न सक्नुहुन्छ, मन पराउनुहुन्छ, एकदमै रुचाइदिनुहुन्छ। How do you think यहाँले चाहिँ त्यस्तो गीतहरू जुन चाहिँ जुन बेलामा आए पनि, जुन बेलामा आफूले गरे पनि एकदम त्यो मान्छेहरूलाई एकदमै रुचाइदिने, मन पराउने खालको गीत लिएर आउन चाहिँ how do you think you're capable, how do you come up with that?
यो चाहिँ कस्तो सिम्पल चिजमा विश्वास गर्छु म, simple to be happy but it's hard to be simple भनेर म चाहिँ सिम्पल चिजमा विश्वास गर्छु। त्यो शब्दहरूमा पनि म त्यो धेरै त्यो बुझ्न गाह्रो हुने शब्दहरू राख्नुपर्छ गीत गाउनको लागि, साहित्य हुनुपर्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ। म चाहिँ एउटा सानो बच्चादेखि बुढाबुढीहरूले सम्म सबैले बुझ्न सकुन्, गुनगुनाउन सकुन् भन्ने त्यसमा चाहिँ विश्वास गर्छु होइन।
Exactly. हजुर
त्यो मेरो सिम्पल चिजहरू हुन्छ, मान्छेलाई गुनगुनाउन सजिलो हुन्छ, दोहोऱ्याउन सजिलो हुन्छ, त्यही भएर पनि हो कि यो सबै अरू चाहिँ अब दर्शक श्रोताको माया, म चाहिँ भगवान्कै आशीर्वाद हुन्छ सबैलाई।
हजुर हजुर।
हुन त सब फरक फरक समयमा विभिन्न गीतहरू आउँछ, विभिन्न किसिमकै आउँछन्, विभिन्न जनरकै गीतहरू आइरहेका हुन्छन् होइन। तर जस्तो यहाँले पनि गाएर सुनाउनु भयो माया मेरी माया, यस्तो गीतहरू चाहिँ it remains for such a long time, एकदमै लामो समयसम्म रहिरहेको हुन्छ। र पहिला यो गीतको जतिको क्रेज थियो, अहिले पनि जब अडियन्सहरूले यो गीत सुनिदिनुहुन्छ र अहिले पनि हुन्छ नि गीतहरू अहिलेको जेनेरेसन, अहिलेको यङ्स्टर्सहरूले सुन्दाखेरि पनि इक्वली नै मन पराइदिनुहुन्छ, इक्वली नै रुचाइदिनुहुन्छ, इक्वली नै यहाँको बारेमा जान्न अझै रुचि देखाउनुहुन्छ। यो सबै देख्नु हुँदाखेरि चाहिँ यहाँलाई अहिलेको पोइन्टमा चाहिँ कस्तो महसुस हुन्छ?
एकदमै खुसी लाग्छ कि कतिवटा गीतहरू भनौँ न आज निकाले भोलि हुँदैन होइन, तर हाम्रो पक्षमा, मेरो पक्षमा चाहिँ मैले 91 92मा निकालेको गीतले अहिलेसम्म पनि त्यसले अहिलेको पनि म देख्छु सानो सानो 4-5 वर्षको बच्चाहरू पनि त्यही के अरे मैले गाएको गीत गाइराखेका हुन्छन्। त्यो जस्तो ठुलो एचिभमेन्ट मैले चाहिँ धेरै पैसा नकमाए पनि के पनि नगरे पनि गीत सङ्गीतबाट त्यो चाहिँ सबभन्दा ठुलो दर्शक श्रोताहरूको जुन माया छ अहिलेसम्म यो जेनेरेसनसम्म पनि जुन सुनिदिइराख्नु भएको छ र स्टेजमा जाँदाखेरि मैले त्यो गीत गाउनै पर्छ, त्योभन्दा ठुलो एचिभमेन्ट मेरो लागि के पनि होइन र मलाई धेरै खुसी लाग्छ। सबभन्दा एउटा कलाकारलाई हुनुपर्ने पाउने मिल्ने खुसी नै त्यही सबभन्दा पहिला।
हजुर।
पैसा त पछि आउँछ, तर सबभन्दा ठुलो पहिलो चिज चाहिँ खुसीको कुरा चाहिँ त्यही हो। एउटा ठुलो एचिभमेन्ट हो चाहिँ मेरो लागि।
त्यही त, फेरि यहाँले स्टार्ट गर्नु हुँदाखेरि र अहिलेको सिनारियो, जुन म्युजिक इन्डस्ट्रीको सिनारियो एकदमै फरक छ होइन। यहाँहरूको पालामा चाहिँ गीतबाट एउटा आर्टिस्ट चिनिँदै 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 जानुहुन्थ्यो, जब यहाँहरूको पर्फर्मेन्सेसहरू हुन्थ्यो त्यो बेलामा चिनिँदै जानुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ आर्टिस्टको गीत सँगसँगै उहाँको पर्सनालिटी एज अ पर्फर्मर बढी चिनिने गरिन्छ because of the social मिडियाजहरू भनौँ या भनौँ अब पहिलाभन्दा त अहिले त गीतहरू युट्युबको जमाना छ, जसको कारणले गर्दाखेरि चाहिँ आर्टिस्ट स्वयं नै इजिली हाइलाइटेड हुनुहुन्छ भने कि अब अहिलेभन्दा 20-30 वर्ष अगाडिको कुराकानी गर्दाखेरि चाहिँ कसेटमा गीत प्ले भइरहेको बेलामा चाहिँ ठ्याक्क गीतको भोइसको अकर्डिङ चिन्नु भए तापनि एक्ज्याक्टली उहाँ कस्तो देखिनुहुन्थ्यो, कस्तो हुनुहुन्छ होला भनेर मान्छेहरूलाई आइडिया नभइराख्ने बेलाबाट अहिले जब कि मान्छेहरू आफ्नो अपियरेन्स, उहाँको लुक्स, एभ्रिथिङ वाइज चिनिने जमानासम्म आइसक्यौँ होइन। यहाँको इनिसियल जर्नीदेखि अहिलेसम्मको बारेमा यहाँले इन सर्ट भन्नु पर्यो भने चाहिँ यहाँलाई आफूले कस्तो दिनदेखि देख्दै आएँ र अहिले कस्तो छ भनेर एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ इन सर्ट यहाँले कसरी एक्सप्लेन गरिदिनुहुन्थ्यो?
त्यति बेला जति बेला हामीले स्टार्ट गर्यौँ त्यो एकदमै गाह्रो पिरियड थियो। त्यति बेला 4 ट्र्याक मेसिन भन्ने मात्र हुन्थ्यो। अहिले म बसेको 4 ट्र्याक मेसिन त्यो रेकर्डिङको लागि हामीलाई पर्याप्त पनि हुन्थेन। अब अहिले म यहाँ घरमा मेरो आफ्नो वर्क उसमा एरियामा बसिरहेको छु होइन। अब मैले यहाँ इन्फिनिट जति मन लाग्छ त्यति एउटा ट्र्याकहरू युज गर्न सक्छु मैले।
हजुर।
म जे मन लाग्छ त्यही चिजहरू इन्स्ट्रुमेन्टहरू म यहीँ बसी बसी बजाउन सक्छु होइन, म राख्न सक्छु मेरो गीतमा। भनेपछि त्यति बेला चाहिँ त्यो फेसिलिटी थिएन।
हजुर।
हामी जुन फेसिलिटी त्यति बेला त्यो 4वटा ट्र्याकको त्यतिलाई मात्रै आधार बनाएर त्यसकै उसमा बसेर हामीले एल्बम निकाल्यौँ। र त्यो एल्बम निकालेपछि 9 महिनासम्म हामीले त्यो क्यासेटको चक्का लिएर हाम्रो मास्टर कपी लिएर त्यति बेला थुप्रो ठाउँहरूमा घुम्यौँ, म्युजिक नेपालदेखि अनेक ठाउँमा घुम्यौँ होइन। म्युजिक नेपालहरूले हाम्रो एल्बम निकाल्न रेडी पनि भएन त्यति बेला। र अनेक चाहिँ भनौँ न कलाकारलाई फसाउने एउटा हुन्छ नि उनीहरूको टर्म्स एन्ड कन्डिसन, त्यसभित्र हामीलाई पार्न खोज्यो तर हामीले मानेनौँ। अल्टिमेटली गएर भीम तुलाधरको सहयोगबाट चाहिँ हामीले एउटा ठाउँमा निकाल्यौँ। भनेपछि 9 महिनासम्म आउँदाखेरि अनि फेरि म्युजिक भिडियोको लागि म त रेडियो नेपालमा भोइस टेस्ट पनि फेल भएको मान्छे थिएँ त्यति बेला।
हजुर।
त्यसपछि नेपाल टेलिभिजनमा गएर हामीले रोशन प्रताप राणाले त्यति बेला हाम्रो भिडियो बनाइदिनु भयो। एउटै च्यानल मात्र थियो नेपाल टेलिभिजन, त्यहाँबाट हाम्रो गीत बल्ल टेलिकास्ट हुन्थ्यो भन्नु। र अहिलेसम्म आउँदाखेरि त्यस्तो सबै चिजहरू गइसक्यो। त्यति बेला हामीले भात दाल तरकारी सबै चामलदेखि लिएर सबै लिएर पकाएर तरकारी काटेर आफै भात पकाउनु पर्थ्यो। अहिले त म्युजिक भनेको इन्स्टेन्ट चाउचाउ जस्तो, इन्स्टेन्ट नुडल्स जस्तो मान्छेलाई धेरै सजिलो भइसक्यो।
त्यही त।
युट्युब आफ्नो आफ्नो च्यानल छ, त्यहीँबाट ब्रोडकास्ट गरिदिने होइन, तुरुन्तै त्यो के अरे त्यसको फिडब्याकहरू तुरन्त पाउन सक्ने। त्यति बेला हामीले कुर्न पर्थ्यो, मेरो पोस्ट बक्समा पनि मेरो चिठीहरू लिन जानु पर्थ्यो सुन्धारा कसैको फिडब्याक पाउनुको लागि।
त्यही त, हजुर हजुर। अँ।
अब अहिले फिडब्याक मैले विदिन अ सेकेन्ड मैले फिडब्याक पाउन सक्छु।
हजुर।
भनेपछि अहिले अब धेरै चेन्ज भइसक्यो। अहिले मान्छेले आफूले आफ्नो कला देखाउनलाई गीत सङ्गीत मात्र होइन अरू कलाहरू पनि देखाउनलाई धेरै सजिलो भएको छ। त्यति बेला बडो गाह्रो थियो, हामीले गाह्रो पिरियडबाट अहिलेको पिरियडमा आएको छौँ।
र यो चिजलाई चाहिँ सबै चिजहरू जुन छ टेक्निकल्ली हाम्रो जुन सामान छ अहिले त्यसलाई चाहिँ पोजिटिभ वेमा अगाडि लिएर जाने।
हजुर।
मैले चाहिँ धेरै चिजहरू पनि देख्छु, 90, 80, 90% चाहिँ मैले देख्छु, युट्युबहरूमा पनि देख्छु, टिकटकहरूतिर पनि देख्छु, 90%हरू अश्लील नेगेटिभ चिजहरू पनि बेसी हेर्छ त्यो होइन। भनेपछि त्यो चिजबाट छानिएर 10% राम्रो चिजहरू बाहिर आउनुपर्छ। यसको चाहिँ राम्रो चिज राम्रो तरिकाले उपभोग गर्नुपर्छ। हामी त्यो स्टेजबाट
हजुर।
ढुङ्गे युगबाट चाहिँ यहाँसम्म आइपुगेको छौँ। मलाई बडो खुसी लाग्छ।
हजुर।
म अहिलेसम्म यसमा चाहिँ सर्भाइभ गरिरहेको छु, म एक्जिस्ट भएको छु यसमा चाहिँ भन्ने लाग्छ, मलाई खुसी लाग्छ।
त्यही त यहाँले भन्नुभयो जस्तै अब पहिलाको सिचुएसन र अहिलेको हेर्दाखेरि it's so so different. तैपनि यहाँले चाहिँ हरेक सिचुएसनसँग आफूले सिक्दै बुझ्दै अगाडि बढ्दै यहाँसम्म आउनुभएको छ। And your journey for sure has been so beautiful. यहाँले भन्नुभयो अनुसार सुन्दाखेरि होस् या हामीले देख्दा as a viewers, as a audience हेर्दाखेरि पनि होस्, it has always been एकदमै इन्सपायरिङ, एकदमै motivating is how I personally take it. किनभने यहाँले आफूले आफूलाई समयअनुसार समयको अनुरूपमा ढालेर, जस्तो अहिले पनि यहाँले भन्नुभयो, यहाँले अहिले घरमा पनि बसिराख्नु हुँदाखेरि पनि आफ्नो पर्सनल एउटा वर्क स्टेसन बनाएर त्यहाँबाट पनि you are trying to do something, you trying to bring something good, something new भनेर त्यसले पनि यहाँको डेडिकेसन झल्काउँछ, कति मेहनत गर्नुहुन्छ भनेर होइन। So yes, thank you so much for being so dedicated, so hardworking. This one is from entire Nepalese out here भन्नु पर्ला। Thank you so much.
Thank you, thank you very much. Thank you, thank you very much. Thank you.
So yes, यहाँको अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा पनि थोरै हामीलाई एक्सप्लेन गरिदिनुहोस् न। अहिले के प्रोजेक्ट्सहरूमा यहाँ काम गर्दै हुनुहुन्छ, अब हामी यहाँको कस्तो प्रोजेक्ट्सहरू चाहिँ कस्तो गीतहरू या यहाँले के प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ, के जसको लागि चाहिँ we should look forward to भनेर यहाँको अपकमिङ प्रोजेक्ट्सहरू पनि सेयर गरिदिनुहोस् न।
अहिले मैले अब यो के अरे लकडाउनको पिरियडमा र त्योभन्दा अगाडिदेखि पनि मैले त्यो मेरो टाइटल सङ चाहिँ अब त्यो नयाँ thank God it's Friday भन्ने क्रसरोडको चाहिँ त्यो ल्याउनेवाला थिएँ। अब फेरि बन्द सन्द भयो, त्यो रोकिरहेको छु। अनि त्योभन्दा बाहेक अर्को एउटा के अरे ज्यामिङ टाइपको गीत मैले गर्दैछु होइन, त्यो गीत गर्दैछु हाम्रो क्रसरोड्सकै।
हजुर हजुर।
मैले सबै रेडी भइसक्यो त्यसको, अब एउटा खालि भिजुअलमा कसरी जाने भन्ने सोचमा हो।
हजुर।
र त्योभन्दा अर्को चाहिँ अब आफ्नो एडको कामहरू त छँदैछ, म अनलाइनबाट एडको कामहरू पनि गर्छु, फिल्मको ब्याकग्राउन्ड स्कोरहरू पनि गरिरहेको छु म।
हजुर हजुर।
र त्योभन्दा बाहेक चाहिँ अर्को मैले एउटा एक्सपेरिमेन्ट गर्न लागेको चाहिँ अहिलेको आरएनबी त्यो हिपहपहरूमा हुन्छ नि,
हजुर हजुर।
मैले त्यो अब हिपहप गीतमा त्यो हिपहप गीत आरएनबीहरूमा चाहिँ हामीले आफ्नो म्युजिकलाई लगेर मिक्स गर्दाखेरि कस्तो सुनिन्छ र मैले आफूले पनि त्यो हिपहप गर्दाखेरि कस्तो सुनिन्छ भन्ने त्यो एक्सपेरिमेन्ट पनि म गर्दैछु। आउँछ हाम्रो गीत फेरि।
Wow, that sounds really very interesting र एक्साइटिङ साउन्ड गरिरहेको छ।
किनभने हिपहप आरएनबी सबै म्युजिकहरू कुनै पनि आफूमा खराब हुन्न, त्यो सबै चिज राम्रो हो। त्यो एकदम त्यो मलाई त रमाइलो लाग्छ हिपहप गीतहरू सुन्दाखेरि।
हजुर।
आरएनबी गीत अब भयङ्कर छाडाहरू चाहिँ म सुन्दिनँ, राम्रो राम्रो गीतहरू चाहिँ म हिपहपको गीतहरू चाहिँ हिपहप गीतहरू चाहिँ सुन्छु।
हजुर।
र त्यो एउटा आफ्नो एउटा त्यो भित्रको भावनालाई प्रस्तुत गर्ने चाहिँ एउटा माध्यम हो र हामी पनि त्यो गर्दैछौँ।
वाउ, एकदमै इन्ट्रेस्टिङ साउन्ड गरिरहेको छ।
एउटा अचम्म पनि भोलि हुनसक्छ, भोलि सञ्जय श्रेष्ठ पनि हिपहप गीत गाउँदै आएको पनि हुनसक्छ, त्यो पनि एउटा काम आउँछ।
यो यहाँको गीतहरूको सँगसँगै यहाँको सेन्स अफ ह्युमर पनि एकदमै हिट नै हुन्छ is how I look it as होइन, I take it as. So yes, यहाँले अहिले आफ्नो नर्मल डेको बारेमा डिस्क्राइब गर्नु पर्यो भने चाहिँ हाल चाहिँ यो लकडाउनको समयलाई चाहिँ यहाँले कसरी सदुपयोग गर्दै हुनुहुन्छ, कसरी यहाँको एउटा नर्मल दिन बितिरहेको हुन्छ, त्यो पनि एक्सप्लेन गरिदिनुहोस् न।
यसमा पनि एउटा जोकै छ नि, मैले पढेको थिएँ, अब त्यो साँच्चै नै म माथि पनि लागु हुन्छ, सबैजना माथि लागु हुन्छ।
हजुर हजुर।
उठ्यो खायो होइन, अनि सुत्दा सुत्दा थकाइ लाग्छ, थकाइ लाग्छ, अनि फेरि सुत्यो क्या, त्यस्तै अहिले उठ्यो
हजुर। अह अह मलाई यहाँको, हजुर,
उठ्यो खायो अनि सुत्यो, सुत्दा सुत्दा थकाइ लाग्छ फेरि सुत्यो, त्यही हो।
यहाँको पर्सनल एक्सपिरियन्स कस्तो होला लकडाउनको भन्दा पनि मलाई यहाँसँग बस्नुभएको यहाँको परिवारहरू, यहाँको इष्टमित्रहरूको चाहिँ लकडाउन सजिलै गरी बितिरहेको छ जस्तो लाग्छ, किनभने यहाँ आफैमा पनि you're such a wonderful, you're such a fun person to be around. हामी एकैछिन कुराकानी गरिराख्दाखेरि पनि यहाँले यति मजाले पोजिटिभिटी रेडिएट गरिदिनु भएको छ। I'm pretty sure यहाँको भन्दा पनि यहाँको वरिपरि बसिराख्नु भएको सबैजनाको लकडाउन चाहिँ एकदमै रमाइलो तरिकाले बितिरहेको छ होला।
एउटा थाहा छ, नजिकको तीर्थ हेला हुन्छ फेरि।
के यहाँलाई चाहिँ त्यस्तो लाग्छ त्यसो भए?
म नजिकको तीर्थ हो, म हेलै भएर बस्छु।
त्यस्तो त नहुनु पनि, such a fun person to be around झन्।
घर जानु त्यति
यहाँको सेन्स अफ ह्युमरको त कुरै नगरौँ, यहाँ यो अलवेज हुन्छ नि fun to be with. So यहाँलाई सायद अगाडि तारिफ मात्र नगर्नु भएको होला, तर रमाइलै हुन्छ होला यहाँ हुनुभयो भने वरिपरि चाहिँ।
अनि जे होस् आफ्नो परिवारसँग, आफ्नो बुवाआमा, मिसेस, छोराछोरीहरूसँग बस्दाखेरि होइन, भाइहरू सबैसँग बस्दाखेरि रमाइलो हुन्छ।
हजुर।
अब अहिलेको त लकडाउनमा पनि अब छोरी छोराहरूको सबै क्लास, मिसेसको क्लासहरू हुन्छ। अनि यो बिहान बेलुका खाने बेलामा र अरू बेलामा मात्र हाम्रो कुराकानीहरू हुन्छ, रमाइलो हुन्छ।
हजुर।
एकले अर्काको खुट्टा तान्यो, हामी पनि एकले अर्कालाई के अरे मेरो छोराछोरीहरू मलाई प्रायसम्म मेरो खुट्टा तान्छ उनीहरू चाहिँ होइन, मलाई लाग्छ।
ओहो, सो त्यसो भए यहाँ एकदमै एकदमै इजी प्यारेन्टमा मानिनुहुन्छ, एकदम फ्रेन्डली प्यारेन्ट फादर हुनुहुन्छ भनेर भन्दा फरक नपर्ला।
म एकदमै म त्यस्तै छु। म चाहिँ
अनि यहाँले कहिले पनि आफ्नो बच्चाहरूलाई चाहिँ मलाई चाहिँ अब सबैजनाले चाहिँ as a very good singer, एउटा एकदम राम्रो आर्टिस्टको रूपमा लिनुहुन्छ, तिमीहरूले पनि मेरो लेगेसीलाई in a way or the other अगाडि बढाउँदाखेरि राम्रो हुन्थ्यो कि भनेर कहिलेकाहीँ यस्तो ब्रेन स्टर्मिङ गर्नुहुन्छ, तिमीहरू पनि अलिक म्युजिकबाट इन्सपायर हौ न, अलिकति म्युजिकतिर अलिकति इन्क्लाइन्ड हौ न भन्नुहुन्छ कि उहाँहरू आफै अलि इन्क्लाइन्ड हुनुहुन्छ कि उहाँहरू अलिक एकदम टोटल्ली बाहिरै हुनुहुन्छ म्युजिक इन्डस्ट्रीबाट?
त्यस्तो मैले प्रेसर त गरेको छैन, तर मेरो छोरीलाई र छोरालाई दुवैलाई इन्ट्रेस्ट छ म्युजिकतिर चाहिँ होइन।
हजुर।
तर छोरी चाहिँ गिटार बजाएर उसले आफ्नो उसमा सर्कलहरूमा गीत पनि गाउँछ, उसको आफ्नो चोइस छ, चोइस अफ म्युजिक उसको छ होइन।
वाउ। ओहो। अह अह।
अनि मेरो पनि एक दुईवटा गीतहरू यसो गुनगुनाउँछ, उसलाई सबै गीत मेरो त थाहा छैन, तर मैले उसलाई म्युजिकमै लाग, म्युजिक गर्नुपर्छ भन्ने भन्दा पनि कुनै एउटा आफूलाई इच्छा छ भने चाहिँ रेकर्डिङ गर्न हुन्छ, त्यसलाई प्रोफेसन बनाउनु पनि जरुरी पनि छैन, उसको पढाइ अर्कोतिर छ होला, तर म्युजिकले चाहिँ मान्छेको लाइफलाई रमाइलो बनाउँछ, एउटा चाहिँ सुन्दर बनाउँछ।
वाउ। हजुर हजुर। हो, ट्रु।
एउटा गिटार मात्र बजाउन जान्नुभयो तपाईँ भने तपाईँ एक्लै पनि कहीँ बसिराख्न सक्नुहुन्छ, आफ्नो टाइम पास गर्न सक्नुहुन्छ।
हजुर। उहुँ।
त्यही भएर म त्यति चाहिँ भन्छु।
हजुर हजुर।
अब छोरालाई चाहिँ, मेरो छोरालाई उसलाई हिपहप, आरएनबी आजकलको त्यस्तोहरू मनपर्छ, ऊ त्यो आफै एक्लै गाइ पनि रहेको हुन्छ।
हजुर हजुर।
त्यस्तो मैले प्रेसर चाहिँ मैले गरेको छैन, यही गर्नुपर्छ यही गर्नुपर्छ भन्ने चाहिँ।
यहाँले गाइड गर्नुहुन्छ कहिलेकाहीँ, अब यस्तो गरी गर्दाखेरि चाहिँ यसरी गाउँदाखेरि अलिकति बेटर हुन्छ या यो तरिकामा जाऊ, यो गर भन्ने खालको गाइड पनि गरिराख्नु भएको हुन्छ?
कहिले अब छोरीले गाउँदाखेरि होइन, अब उसको नोटहरू यताउता के भयो म त्यो चाहिँ म याद गरिदिन्छु म त्यस्तो चाहिँ।
हजुर। Wow, that's a very interesting thing. So thank you so much. जानुभन्दा अगाडि it would be lovely यदि यहाँले चाहिँ आफ्नो लभड वान्स, फ्यामिली मेम्बर्स, यहाँको फ्रेन्ड्स, यहाँको फ्यान फलोवर्सहरूको लागि is there something that you would love to share? केही सन्देश छ या केही सजेसन छ जुन यहाँलाई सेयर गर्न मन लागेको भने प्लिज सेयर गरिदिनुहोस् न।
अब अहिलेको यो कोरोनाको महामारीको बिचमा चाहिँ म सबै के अरे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रोताहरू, दर्शकहरू सबैलाई म चाहिँ यसबाट अलिकति सुरक्षित भएर बस्नु होला होइन।
हजुर हजुर।
यो सरकारको जुन लकडाउनको नीति छ त्यसमा चाहिँ पूर्ण पालना गरेर घरभित्र बसेकै राम्रो। हाम्रो डक्टर स्वास्थ्य कर्मीहरूको भनाइ पनि त्यही नै छ, घरभित्र बसेर राम्रो। यसको चेन ब्रेक गर्दै जाउँ र कोरोनाको सङ्क्रमणलाई चाहिँ एकदम जेरोमा लिएर आउँ होइन। यसमा सबैले प्रत्येकले चाहिँ सहयोग गर्दै गयो भने यो अवश्य पनि हाम्रो चाहिँ कोरोनाको महामारीबाट मुक्ति पाउँछौँ। अरू यो सबै कुरा पछि त हाम्रो रमाइलो फेरि छँदै नै छ, र तैपनि म सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर, पक्कै पनि।
तपाईँहरूको माया प्रेमको लागि शुभ धन्यवाद र thank you very much. तपाईँको पनि सम्पूर्ण टिमलाई, तपाईँको सम्पूर्ण टिमलाई, एनपिआर टिम सबैलाई thank you भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय निकालिदिनु भयो। Thank you so much for this. र सबै चिज नर्मल भइसकेपछि, हामीले कोरोनालाई एकदम सक्सेसफुल्ली हराइसकेपछि it would be lovely if we could sit here personally, यसरी बसेर कुराकानी गर्नुपर्छ पक्कै पनि।
Thank you.
अहिलेको लागि let's hope यो पेन्डेमिक छिट्टैभन्दा छिट्टै ओभर होस् र हामी हाम्रो नर्मल लाइफमा फिर्ता जान पाऊँ।
Sure.
यहाँलाई पनि प्लिज राम्रोसँग बस्नुहोला, स्टे सेफ भनेर रिक्वेस्ट गर्न चाहन्छु। And thank you so much for being a part of our show.
Thank you. Thank you very much. Thank you. Thank you very much.
Have a good day. Bye bye.
So yes, with that, we are here to the end of our today's episode. It was lovely, lovely talking to both of our guests. James ji साथसाथै सञ्जय जी, दुवैजनासँग कुराकानी गर्न एकदमै रमाइलो भयो। So it was lovely, lovely having both of them here. उहाँहरूले भन्नुभएको जस्तै यहाँहरू पनि आफ्नो ध्यान राख्नुहोला, सकभर अनावश्यक बाहिर नडुलिदिनु होला, नहिँडिदिनु होला भन्दै take care of yourself, keep smiling, bye, have a lovely time ahead.